हेलो साथी हो, नमस्ते and welcome to my YouTube channel RR Bantawa. यहाँहरू सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सायद सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। आज फेरि म एउटा रमाइलो भिडियो लिएर म तपाईहरूमा उपस्थित भइसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईहरू यो मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि सँगसँगै कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरूलाई मेरो भिडियो मन पर्यो भने र मेरो च्यानल तपाईलाई मन पर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई पनि थिचिदिनु होला। तपाईहरूले देखिसक्नुभयो आज म तपाईहरूलाई के को भिडियो बनाएर देखाउँदैछु भनेर। यो एक विशाल समुद्र हो। यो ओरेगनमा पर्दछ। ओरेगनको यो एकदमै पपुलर अथवा एकदमै सुन्दर अथवा सबैभन्दा धेरै मानिसहरूले डुल्ने गरेको एक एकदमै चर्चित समुद्र हो। र यदि तपाईहरूले पनि यो समुद्र कुन हो भन्ने महसुस गर्दै हुनुहुन्छ अथवा सोच्दै हुनुहुन्छ भने तपाईहरूले पनि सायद पढ्नु भएकै होला, संसारकै सबैभन्दा ठुलो महासागर पेसिफिक ओसियन भनेर। यो पनि पेसिफिक ओसियनको एक भाग हो र यसलाई क्यानन बीच भनिन्छ। यो बीच ओरेगनको उत्तर पश्चिमतर्फ पर्दछ र यो एक सानो समुद्रिक सहर हो जसलाई क्यानन बीच भनिन्छ अथवा a small coastal city of Oregon पनि भनिन्छ। आउनुहोस् तपाईहरू पनि मेरो भिडियोमा सँगसँगै पेसिफिक ओसियन अथवा पेसिफिक ओसियनको एक भाग कस्तो रहेछ भन्ने कुरालाई अवलोकन गर्नुहोस् है त। र यो बीचको पार्टिकुलर नाम चाहिँ हे स्ट्याक रक, जहाँ तपाईँ देख्दै हुनुहुन्छ त्यसलाई चाहिँ हे स्ट्याक रक भनिन्छ, हे स्ट्याक रक भनिँदो रहेछ। यो एकदमै विशाल छ र यो समुद्रमा विशेष गरी समरको समयमा धेरैभन्दा धेरै मानिसहरू भेला हुने गर्दछन् र यसको किनारमा रहेको बलुवामा उनीहरू घर बनाएर खेल्दछन् अथवा बलुवा खेल्न साह्रै मान्छेहरू यहाँ भेला हुन्छन्। तपाईहरू पनि यदि ओरेगन आउँदै हुनुहुन्छ भने तपाईहरूले पनि यो क्यानन बीचलाई डुल्नै पर्ने हुन्छ, किनकि यो ओरेगनको एकदमै विशेष ठाउँहरूमध्ये एक पर्दछ। यो समुद्रमा बेला बेला एकदमै ठुल्ठुलो छालहरू आउने गर्दछ र यसमा पौडी खेल्न अथवा पानी खेल्नको लागि पनि एकदमै अलिकति भनौँ अथवा एकदमै डेन्जर अथवा खतरा पनि हुन सक्छ। यदि तपाईहरू पनि यस समुद्रमा नानीहरू अथवा बालबच्चा लिएर आउनुहुन्छ भने बालबच्चाको ख्याल चाहिँ बहुतै गर्नुपर्ने हुन्छ। तर धेरैभन्दा धेरै बिचमा नगइकन छेउमा खेल्ने हो भने यसको आनन्द बेग्लै आउँदछ। ल त आजलाई मैले तपाईहरूलाई यो क्यानन बीच अथवा हे स्ट्याक देखाउँदैछु। तपाईहरू अब भिडियोमा रमेर खुलेर एकदमै हेर्नुहोला। र तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई एकदमै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले तपाईहरूकै लागि यो भिडियो मनैदेखि बनाएको छु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल अब आउनुहोस्, यहाँहरूलाई म यो क्यानन बिचको सबै दृश्यहरू कैद गरेर देखाउँदैछु। र म चाहिँ एकैछिनको लागि यो मेरो बोलीलाई अथवा मेरो भाषणलाई यहीँनिर थाती राख्दै तपाईहरूलाई भिडियोमै केन्द्रित गराउँछु है त साथी हो।